यस्तो हेर्नुहोस् त यसको आँखा, उसलाई यति आनन्द आइरहेको छ, यति आनन्द आइरहेको छ जोगु पराजुली। ढिला चाँडा नगरिकन अब हजुरहरूले आएर लिन सक्नुहुन्छ हाम्रो स्वर्णगृहमा है। मदर्स डे स्पेसल यो चाहिँ हजुरहरूको लागि भनेर चाहिँ
छाता पनि ओढाइदिन्छु।
छाता लगाइदिनु पर्छ त नि।
छाता ओढाइदिउँ भनेको।
ए छाता उडाइदिनु। यस्तो भिआइपी ट्रिट पाउँदाखेरि को आउँदैन होइन गाई। चाहिँ मलाई एन्टाको सोरुम ल्याइसकेको छ उहाँ सरले, किनभने हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। सधैँको जस्तै आज पनि नयाँ दिन, नयाँ बिहानी अनि नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। आई होप कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला।
कहाँ छौ?
म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू।
निस्किन आँटेको?
सो सम्पूर्ण देश परदेशमा छरिएर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला।
कति टाइम लाग्छ? मलाई सोनागृह आइपुग्यो। 1 मिनट भित्र।
अनि धेरै दिनपछि चाहिँ आफ्नो भ्लग लिएर आएको छु, माफ गर्नु होला, माफ गर्नु होला, माफ गर्नु होला। होप हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला, किनकि धेरै भयो नि त हजुरहरूसँग कनेक्ट नभएको होइन। आज चाहिँ बिहानै मेरो भ्लग स्टार्ट गर्छु। एनी how वैशाख 1 गते म हाल्छु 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 भनेर चाहिँ त साथीहरू। अनि म चाहिँ भ्लग लिएर उपस्थित भइसकेको छु। म चाहिँ अहिले भने चाहिँ देशी लाइन आइपुगिसकेको छु। कता गएको नाना एका बिहान बिहानै भनिसिन्छ भने हामी चाहिँ जिम जाँदैछु है। अनि जिम पार्टनर होइसिन्छ हाम्रो श्रीमानज्यू। यता मेरो छोरा।
हेलो हजुर, गुड मर्निङ अनि नमस्ते। हाम्रो भ्लगमा हजुरहरूलाई धेरै दिनपछि स्वागत छ। अनि आजको भ्लग चाहिँ मामुले वैशाख 1 गते नै हाल्ने भनेर भनिसकेको थियो। अनि आज फेरि भ्लग हुन थालिसकेछ। अनि आजको भ्लग राम्रो लाग्छ भने लाइक, सेयर, सब्सक्राइब अनि बेल आइकन पनि प्रेस हान्नुहोस्।
आमा यहाँ त है बिहान बिहानै त रोटीहरू पो बनिँदो रहेछ त, भोक लागिरहेको थियो। हामी भानुचोकमा आइपुग्यौँ के साथीहरू। अनि मलाई थाहा थिएन है फेरि मर्निङको टाइममा यहाँनिर चाहिँ रोटीहरू सेलरोटी बन्छ भनेर। सेलरोटी चाहिँ मेरो एकदम कमजोरी हो खानेकुरामा चाहिँ। म एकदमै फुडी मान्छे हो। अनि त्यसमा पनि सेलरोटी देखेपछि त म ओहो हो है। भानुचोकको मर्निङको टाइम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ यही हो है। यस्तो छ है आजको मौसम अनि आजको भानुचोकको दृश्यहरू चाहिँ यस्तो छ भनिसकेपछि अनि नाना चाहिँ कहाँ हराउनु भयो भनेर सोचिराखिसकेको थियो भने साथीहरू, म हराएको चाहिँ होइन, अलिकति अल्छिनी पनि भइयो क्या। अनि यताउता भागदौड होइन, तलमाथि उत्तर चढाव, यस्तै हो जिन्दगीको उत्तर चढावमा नाना यति उयो भए भए। अनि अब चाहिँ म हराउँदिनँ है भन्छु, के गर्नु र। आया त्यो रोटी देखेको मलाई भोक लागेर मरे। पेट्रोल हाल्नु गएको अरे हामी चाहिँ होइन, किनभने यो गाडीमा चाहिँ पेट्रोल छैन भन्ने सुन्दैछ। अनि हामी यहाँबाट अब पेट्रोल हालेर सिधा जिम जानेछौँ है। पेट्रोल पम्प आइपुग्यो। वेयर is, यो त डिजेल हो, उतापट्टि हो पेट्रोल।
यो डिजल गाडी हो नि त।
ए यो डिजेल हो, अब के थाहा त हौ मलाई। ल अहिलेसम्म मलाई थाहा छैन बुढाको यो गाडी के हो। अर्को गाडी चाहिँ पेट्रोल थियो र पेट्रोलमा गर्थ्यो।
थाहा पनि छैन नि।
फाइनली हामी चाहिँ जिम आइपुग्यो है साथीहरू। अनि हाम्रो जिम चाहिँ यस्तो छ नि, हजुरहरूले चाहिँ धेरैजनाले भनिसिन्छ क्या जिम चाहिँ कहाँ छ कहाँ छ भनिसिन्छ नि। यो चाहिँ हाम्रो देउराली 5 मा छ है साथीहरू। अनि family life time fitness, so मर्निङदेखि लिएर जति बेला पनि ओपन हुन्छ रातको 10 बजेसम्म भनिसकेपछि। आया hello hello, good morning ma'am. ल म्यामहरू निस्किँदै होइसिँदो रहेछ। अनि अब म चाहिँ पसेँ भित्र है, पसेँ। अब यहाँनिर चाहिँ हाम्रो क्याफे पनि छ नि फेरि गाइज होइन। यहाँनिर हाम्रो फिटनेसमा चाहिँ क्याफे पनि छ। अनि कफी खानुको लागि चाहिँ त्यही भएर टाढो जानु पर्दैन र यहाँ ढुक्क हुन्छ क्या।
गाइज होइन, म चाहिँ अलिकति वेट लस भएको छ भने चाहिँ भेनाजु त 12 केजी वेट लस भइसक्नु भएको छ। अनि बाबु भनिसिन्छ भने बाबुको 8 केजी वेट लस भइसकेको छ भने बाबुको पापाको चाहिँ 12 केजी वेट लस भइसकेको छ। उहाँ 112 हुनुहुन्थ्यो भने अहिले 99मा आइपुगिसक्नु भएको छ। ओ my God, घट्नु नसक्ने म मात्र रहेछु, खाएको खाएकै छु। म मात्रै घट्दिनँ गाइज।
हाम्रो सर चाहिँ रेडी हुँदै हुनुहुन्छ। आम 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 कस्तो हाँस्नु पनि छैन गर्नु पनि छैन। हे भगवान्, के भएको यार।
नभए फेरि यो अनुहारमा भरे कस्तो कमेडी साउन्ड लगाइदिन्छु नि म। अँ श्री, हेलो श्री, हाँस्नुहोस्। 12 केजी घटेपछि त हाँस्नुपर्छ नि मान्छेहरू, के हो? हेलो भन्दा गुड मर्निङ।
Hello, good morning, hello, नमस्ते।
अब उसको उयो बडी सो गरिदेऊ न, क्या खतरा बनाएको छ नि गाइस उसले। आमामामा, भेनालाई त मैले भनिसकेको छु, भेनालाई त जुरुक्क उठेर पछार्न सक्छौ होला है तिमी त? सक्छौ है?
खै हौ, मलाई त कसले पनि
बिस्तारै।
खायौँ ल साथीहरू, यति खाएर चाहिँ हामी एक्सर्साइज सुरु गर्छौँ क्या। Thank you. गीत त मार्देऊ न त हौ गीत। हेलो हाम्रो ह्यान्डसम ट्रेनर भाइ, good morning,
hello, good morning, नमस्ते।
शुभ बिहानी। कति ह्यान्डसम छ हौ हाम्रो भाइ। आमामा, बुहारीलाई पनि लिएर आउनु पऱ्यो, गोठालो बस्नु पऱ्यो क्या यो मान्छेको, होइन भाइ?
बुहारी भरे आउँछ।
बेलुका आउँछ हो? ए हो। आमामामा, कसम पा जस्तो देखेको छैन है पहिलाको जस्तो, कस्तो भयो?
कति 99 आइसक्नु
अँ 99 आइसक्नु भयो, 112 हुनुहुन्थ्यो होइन, अहिले घटेर चाहिँ ठ्याक्कै 99मा आइसक्नु भयो भनेपछि 13 केजी पो वेट लस भएको।
अघि?
हँ छिटो वान मोर लास्ट टाइम। आमामा हेर्नुहोस् त गाइस, कति स्लिम देखिनु भएको छ। आमामा, फेरि उहाँको दारीले मात्रै अनुहार छेकेर हो कि, यहाँनिर हेर्नुहोस् न अनुहारै देखिँदैन, दारीको गुजुल्टो मात्रै देखिन्छ। अनि खोइ अनुहार कहाँ छ कहाँ छ हुन्छ नि हौ। बल्ल देख्नु पाउनुभयो दारी अनुहार, हेर्नुहोस्। 7 8 11 12। बुढा सपोर्ट दिन आइहाल न। 13 दुईचोटि। एउटा चाहिँ छोडिदिएर लु भयो है। छ्या, यो बुढालाई त मार्ने रहेछ यार। 10 मैले आज फर्स्ट टाइम उचालेको यार। आमामामा होट 10 उचाल्यो हौ।
आमामामा, 15 15।
यत्रो नजिक नल्याउ न हौ।
रेप सकिएन सेट।
हाम्रो ब्रुसली, यहाँ त मेरो ब्रुसली भाइ देखाइदिन्छु मलाई यहाँ। हेलो ब्रुसली। आमामा, यस्तो ह्यान्डसम लाग्छ मलाई यो बाबु, यस्तो ह्यान्डसम लाग्छ। ऊ भाइलाई पनि सिकाउ कान्छ तिमी जस्तै हुनु। अनि होइन, तिमी ब्रुसलीको बाउ चुस्ली, तिमी चुस्ली। होइन, ब्रुसलीको बाउ चुस्ली, चुस्लीको बाउ मुस्ली उहाँ पर हुनुहुन्छ। उहाँ चाहिँ मुस्ली। यहाँ यस्तो भयो क्या होइन साथीहरू, हाम्रो चाहिँ अब यहाँको चाहिँ सक्यो वर्कआउट। अब हामी माथि चाहिँ ट्रेडमिलमा जाँदैछौँ। मेरो चाहिँ यी सामानहरू यसरी बोकेर हिँड्नुपर्छ र क्या, यस्तो गाह्रो हुन्छ। सन्देश र बाबु माथि क्याफेमा छ कि? यो के गर्न खोजेको my lord, यो के गर्न खोजिसकेको? म कुदेर यसरी थाकेको बेलामा यो अन्याय हुँदैछ।
हेर न, हिँड्नु नसकेर स्पिड घटायो। दुईजना थाम्दैन हौ अर्काको उयसमा। ल म सक्न आँटेको। 2 किलोमिटर त हिँडौँ भनेको अब यति भइसक्यो होइन। अब चाहिँ गाइज लास्ट, ल ल, अब चाहिँ हेर्नुहोस् गाइज होइन, म कति हिँडेँ, ठ्याक्क 15 मिनटमा 2 किलोमिटर हिँडेछु। अब चाहिँ सकियो है। यस नानाले फाइनली सकाए। यो को कसको के के छोडियो, मेरै नानीहरूको हो कि होइन कि? ए यस्तो बोकेर हिँड्नुपर्छ मेरो चाहिँ। अब चाहिँ भन्ने साथीहरू म यहाँबाट निस्किँदैछु है। लगभग कति 10:16 भएछ, हामी बिहान 7 बजे आएको मान्छे। माम खाने अब यहाँ बसेको र। नो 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 नो, माम खाने है, यहाँ बसेको र। न कोही यहाँको रुमाल। अप्ठ्यारो भयो त्यो नाना जति चाहिँ सबै। अनि को हो? वा न यहाँ बस, यहाँ बसे, यता यता नफुकाल न, नानामा सबै मैला हुन्छ। को बाहिर? ए ल, यो यसरी गर्न, यो नलाइकन खाने रे, लुगामा मैला लाउँछ जस्तो साँचेले। ल साथीहरू, म चाहिँ घर आएर पनि जोगुलाई माम खुवाउँदैछु। यसलाई खाना खुवाइसकेपछि नफुकाल न, नफुकाल, ल माम खाऊ पहिला। को बाहिर? बाहिर को बसी। कान्छीलाई खोइ लुगा नलाउने, खोइ छोड छोड छोड, म निकालिदिन्छु। ल ल, लुगा नलाउने पऱ्यो यसले। बाहिर को आयो? को छ? ओ ल माम खाऊ, माम खाऊ पहिला, माम खाऊ न, छिटो आऊ। आयो, यसरी हेर्नुहोस् न, यसले यस्तो गर्छ, यस्तो दुःख दिन्छ। अब पहिला सानो हुँदाखेरि पो यसरी काँधमा बोकेर हिँड्नु नै ठिक थियो होइन। अहिले त अब यत्रो 15-16 किलोको भइसक्यो भने कहाँबाट बोकेर हिँड्नु? आया एउटा काँधै झरिसक्यो यार। उसलाई खानाहरू एकदम सादा चाहिन्छ कि साथीहरू, मरमसलाहरू नहालेको। अनि त्यही भएर उसको लागि चाहिँ स्पेसली यो सब्जी सादा बनाइदिनुपर्छ। अनि मेरो लुगामा मैलै लगाइदिइसक्यो नि यसले। नखाने म्याम, छिटो अरे म्याम खा छिटो। अब मलाई रिस उठिसक्यो है जोगु, यहाँ आफू कहाँ जानुपर्ने छ? केलाई कुलाई खानुपर्छ उसलाई। खाऊ लु, आलु खाऊ, नखाने न हौ म्याम। ल लु हिँड, लु नुहाउनु होइन, अब भयो, खाँदैन रहेछ यसले। ल अब चाहिँ यसलाई नुहाइदिइहाल्छु ल साथीहरू। अनि मेरो चाहिँ आज बाहिर थुप्रो कामहरू छ क्या, त्यही भएर त्यो कामहरू पनि गरिहाल्नु पर्ने छ। यसलाई फटाफट खाना खानु मानेन हौ, मेरो लुगामा यो मैला लगाइदियो। जोगु हरारा गर्नुपर्ने, 2 हप्तापछि नुहाउँदैछ कि साथीहरू, त्यही भएर हेर्नुहोस् न लुकेको यहाँ। ल तातो पानी हो, ल आऊ, ल हो, लु यहाँ बसेको गर, छिटो छिटो न, छिटो आइज। अरे छिटो न, मलाई ढिलो भइसक्यो जोगु यहाँ बस। ए तातो पानी हाल्नु बस, यहाँ बसी गर ल्याएन छिटो। अटेरिन हो जोगु। अरे कुन्ताको म तँलाई बोक्नु सक्दिनँ, तँलाई थाहा छ भाइ, हेर होइन र पनि त धेर निहुन खोजै हो, त्यसरी ज्ञानी भएर बस। सक्नु पनि त पऱ्यो नि त म तँलाई। यहाँ राख हात यसरी। म पनि सक्नु परेन। अब त बुढो भएको त यार, अब आफै नुहाउनु पर्ने ठाउँमा अझै मामुले नुहाइदिनु पर्छ तँलाई। अस्ति त रिस उठाएर ननुहाइदिएको अस्तिको हप्ता। जिउ चिलाएछ क्या साह्रै। अनि हेर्नुहोस् न, यी चुप लागेर बस्छ पो त यसको। अनि नुहाइदिनु खोजेको निहुँ खोज्छ मसँग। ए यसले निहुँ खोजेर म हुन्छ त भन्नुहोस् त गाइस। यसको आमा पो हो त, आमा नुहाएन भने कसलाई चिलाउँछ? मलाई चिलाउँदैन, यसलाई नै चिलाउँछ। के गर्नु, म त सक्दिनँ। तेरै जिउ चिलाउँछ, मेरो चिलाउँदैन। निहुँ खोजिस् भने तेरै उयो हुन्छ, मेरो हानि नोक्सानी केही जाँदैन, बुझिस्? यहाँ माथि बस त, उठाउनै सक्दिनँ, यहाँ माथि बस। लु यहाँ आऊ, यहाँ बसी गर। लट्ठीले भेट्छ है आज जोगिन्द्रले। चिलाएर हेर्नुहोस् न, जता मुन्टायो जता उयो गरिदियो त्यतै त्यतै चुप लागेर थापिराखेको छ यस्तो। आँखा पनि चिम्म गरेर, भगवान हेर्नुहोस् त यसको आँखा, उसलाई यति आनन्द आइराखेको छ, यति आनन्द आइराखेको छ जोगु पराजुलीलाई। आँखा चिम्मै गर, आँखा चिम्मा, आँखा यस्तरी। ल खोइ बुढी, आम्मामामा कहिले तेरो चाहिँ बोसो फाल्नु यार भयो। आइ ढाडै दुखिसक्यो। आया खोइ छोड छोड भाइ। चिसो पानी भनेर चाहिँ अझै नुहाउनु सक्दैनस् त, मामुको छोरै होस्। ल खै ल फाइनली गाइज अब जोगु नुहाइसक्यो, अब मामुको पालो। त्यहाँदेखि आज हामी बजार जाँदैछौँ, किनकि हाम्रो चाहिँ अब साके लाउनु आँट्यो नि त।
त्यही भएर बाबुलाई चाहिँ पहिला सिलाइदिएको ड्रेस छोटो भएछ, अनि आज दौरा सुरुवालहरू सिलाइदिनु पर्ने छ। मेरो पनि चौबन्दी चाउला अनि के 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 सिलाउनु छ क्या। अनि यी पानी खाऊ, यहाँ खाऊ तँ, छि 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 छि। अब हेर है, यी यस्तो त गर्छ, यसलाई फटाइ एकैछिनमा आँखा झिमिक माल गायब गर्छ, हेर्नुहोस् त। अनि यसलाई त मैले मायाले पो राखेको त, मायाले पो राखेको त, यसलाई सहनु सकेर राखेको होइन नि। पानी खाने र लु भयो। यो सेम जोगु जस्तो देखिने मङ्की को कति राम्रो देखिन्छ नि, नुहाएर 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 सफा भएर हेर्नुहोस् न, बुढो भइसक्यो कि अब त। ल हिँड अब भयो। ल चस्मा ल्याउने बिर्सेछु। फाइनली गाइस, हामी चाहिँ नुहाएर अब जाँदैछौँ दोकानतिर। अनि मेरो दुईवटा छोराहरू हेर्नु, घाम कस्तो लागेको बाफ्रे, फ्रेस भएर। तिम्रो यत्रो भारी यो निकाल न, आफ्नो के नगर्नु। ल हामी चाहिँ यसरी जाँदैछौँ गाइस। अनि यो चाहिँ भेनाको टिफिन हो है, यसरी बोकेर लाँदैछु। भेना बिहानै जिमदेखि सिधा दोकानमै बसेछु, अन्त खाना खानु पनि आउनु पाइसकेको छैन क्या। हामी चाहिँ नुहाएर फ्रेस भएर जाँदैछौँ, टिफिन पुऱ्याउँदै। अनि यी केटाकेटीहरूको लागि चाहिँ दौरा सुरुवाल, मेरो लागि चौबन्दी चोलो, राईको ड्रेस। आमा, यो पालि त साकेला छम छम नाच्ने हो, नाच्ने हो। बाहुनसँग गएर नाना कहिले साकेला नाचेको देखेको छैन भनेर भनिसिन्छ नि, अब देख्नुहुन्छ क्या होइन, बाहुनको छोरोले पनि नाचेर देखाइदिन्छ हौ होइन। यस्तो के गाइस होइन, धेरैजनाले चाहिँ मलाई होइन हजुरको दोकानको लोकेसन कता हो नाना भनेर सोधिराखिसकेको हुन्छ नि त। सो आज यहाँ माछा भौडीदेखि चाहिँ म देखाउँदैछु ल, यो चाहिँ हाम्रो युट्युबमा आउँछ है, हजुरहरूले यो लोकेसन चाहिँ हेर्दै हुनुहुन्छ भने यो चाहिँ माछा भौडी आइपुग्यौँ हामी है। अनि यहाँनिर चाहिँ जस्ट सिद्राको दोकानहरू छ क्या, यहाँ देख्दै हुनुहुन्छ यो सिद्रा लाइन भयो भने जस्ट यसको अपोजिट साइडमा चाहिँ हाम्रो स्वर्णगृह छ है। यो लोकेसन चाहिँ मैले हजुरहरूलाई बार बार देखाइराखेको हुन्छु। यहाँनिर छ हाम्रो स्वर्णगृह लाइन।
सेम यस्तो चाहिँ बनाउनु पर्ने हो।
यो चाहिँ कतापट्टि छ?
सेम सिक्री यस्तो अनि एउटा यस्तो गोलो बनाउँछ
यो अगाडि हुनुपर्छ क्या।
गोलो मात्रै थप्नु पऱ्यो, भित्र गोलो थप्नु पऱ्यो, अन्त गोलोको साइड साइड चाहिँ उयो।
भन्यो क्या।
भयो।
ए अनि भयो साइड
बुझ्यौ तिमीले?
खोलो त, आउनु मन लागेको।
ब्याङ गऱ्यो।
इस
अनि
अर्कोमा त छैन, इस निकालिदिएको।
तर के यहाँ त्यो एट्याच
मलाई यस्तै एउटामा मात्रै लाउनु मनपर्छ, के भएको।
होइन जस्तो यो।
म चाहिँ साथीहरू, Oh my God! के बास्ना आयो यस्तो मिठो?
भिडियो बनाएर अरे क्या? छैन।
के खाएको?
Ice cream
ice cream. मलाई पनि एउटा, मलाई त उयो है।
एउटा बटरस्कच लगाउनु।
ल साथीहरू खाऊँ ल, दामी रहेछ हौ।
ओइ टेस्ट
ए हामी त बास्किन एन्ड रोबिनमा भएको त नि।
हो।
अरे म त हेरेकै थिइनँ नि त। अनि यत्रो महँगो रहेछ, म त खुवाउनु सक्दिनँ होइन। सो गाइज, स्पोन्सर बाई स्वर्णगृह पर बसिराखिसकेको छ बिल दिनुको लागि। हामी चाहिँ खाँदैछौँ, मिठो भयो। मैले चाहिँ साथीहरू बाबुहरूको लागि चाहिँ कपडा यो चुज गरेँ, किनकि यो चाहिँ एकदम मोटो पनि बाक्लो, धुँदाखेरि पातलो अनि लाउँदा कम्फर्ट अरे, गर्मीमा पोल्दैन भनेर भन्नुभयो अनि हाम्रो दिदीले। त्यही भएर चाहिँ अब यहाँनिर चाहिँ हामीले पहिलादेखि नै कपडाहरू यसै बनाएको नि त दौरा सुरुवालहरू। यहाँनिर चाहिँ एकदमै राम्रो छ क्या। उसको पापाको पनि यहीँ सिलाएको, बाबुको चाहिँ छोटो भएर फेरि सिलाउन आएको। दाजुभाइलाई यहाँनिर बनाइदिँदैछ अहिले चाहिँ। दौरा सुरुवाल एक सेट त चाहिन्छ नि त, अब राईको भान्जा होइन, जुन नेपाली पोसाक दौरा सुरुवाल भनेको जे गर्दा जस्तोमा पनि चाहिने कुरा हो। अनि त्यही भएर चाहिँ मैले लोकेसन चाहिँ हाम्रो ठ्याक्कै यो महेन्द्र कलेजको यता पछाडि छ यो ठाउँ चाहिँ। त्यो नापिसकेको न भाइ, ह्यान्डसम छ नि हौ मेरो जेठा झन्।
रङले धोका खाएको हो, रङले धोका खाएको।
के को हो रङ पनि आमामा हामी जतिको छ नि। ल म चाहिँ मेरो केटाहरूलाई साथीहरू अब दौरा सुरुवाल रेडी बनाइकन चाहिँ जाँदैछ। दुईजनाको चाहिँ 12,000, त्यसमा चाहिँ हामीलाई दिदीहरूले अब जहिले आउने भएर चाहिँ 11,000मा डिस्काउन्ट गरिदिनु भयो। ल जाउँ, तर दबाई लानुपर्ने छ नि। प्रिटी क्लिकमा एकछिन है, मेरो बुहारीले सामान भनेको थियो। यसो गर्ने र ए ससुरालाई लाउने हो दोस्त।
कहाँ ससुरालाई लाउने हो दोस्त।
ए केटो, यो
कहाँ मूर्ख भने यो केटीलाई। हे त्रिशुलीमा गई भने त आइछ झोला बोकी, त्रिशुलीमा पछि अब सकी भई। है भएन भएन। हे त्रिशुलीमा गई भने त आइछ झोला बोकी, त्रिशुलीमा पछि अब सकी ए अब आउन्न भनेको त आइछ झोला बोकी, सपनाको औँठी छु आत्मा आएको हो कि, आत्मा आएको हो कि। हे ससुरालाई भने होला दोस्त, ए केटो यो केटीलाई अँ खोज त
यो बबाल भयो।
खोइ एकचोटि कस्तो भयो नानी? राम्रै छ। सो साथीहरू, आज चाहिँ हजुरहरू धेरैजनाले चाहिँ मलाई क्या हैन एकदमै कम वेटमा बनेको मोतीको मालाहरू जस्तै मदर्स डे स्पेसलको लागि बनेको सामानहरू देखाइछु न नाना भनेर चाहिँ एकदमै धेरै मेसेजहरू इनबक्समा आएको हुनाले हजुरहरूलाई देखाउन गइरहेको छु है। जस्तै यो चाहिँ अब सर्टकट भनौँ न हैन, छोटो मिठो अनि थोरै कम वेटको। जस्तै यो चाहिँ भनेको चाहिँ साथीहरू अफोर्डेबल प्राइसमा बनेको यो मोतीको मालाहरू रहेको छ। यो 3 लेयरको रहेको छ, यो चाहिँ एक आनीमा बनेको छ भने त्यस्तै यो सिङ्गल पिसलाई पनि एक आनीमा बनेको छ है, सिङ्गल पिस। अनि त्यस्तै गरिरहेको छ साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ यो 3 लेयरको छ, यो पनि एक आनीमा बनेको छ है। अनि यो चाहिँ 2 आनीमा बनेको नौगेडी हो, हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि त्यस्तै गरेर यो चाहिँ हामीले चाहिँ साथीहरू एकदमै मदर्स डे स्पेसलको लागि बनाएकै सामानहरू हो। त्यस्तै गरिरहेको छ यो एक आनीमा बनेको नौगेडी भने यो 2 लेयरको छ नि, यो पनि एक आनीमा बनेको छ है। यो चाहिँ आफ्नो आमाहरूलाई जस्तै अब आमाहरूलाई त कति मनपर्छ नि हैन, अनि त्यो भएर चाहिँ क्या साथीहरू हैन हामीले चाहिँ यो व्हाइट मालामा चाहिँ एकदमै यो उयोहरू गरेर चाहिँ डिजाइन पनि अहिले यही चलिराखेको छ नि त, त्यो अनुसार अब समय सान्दर्भिक हामी चल्नु पर्यो हैन। अनि त्यस्तै यो फुल छ नि साथीहरू, यसको पनि हामीले यो पनि एक आनीमा रेडी गरेका छौँ भने यो जस्तै यो माला लगेको छ, सिङ्गल पिस रहेको छ, यो पनि एक आनीमा रेडी गरेका छौँ है। त्यस्तै गरेर यो रेडमा रहेको छ, यो पनि एक एक आनीमा रेडी भएको छ है। यो मयुर एक आनी, यो पनि एक आनी, यसरी हामीले रेडी गरिसकेका छौँ साथीहरू। यो चाहिँ कतै पनि ढिला चाँडा नगरिकन अब हजुरहरूले आएर लिन सक्नुहुन्छ हाम्रो स्वर्णगृहमा है। मदर्स डे स्पेसल यो चाहिँ हजुरहरूको लागि भनेर चाहिँ धेरैजनाले सोधिराखिसकेको थियो नि त, त्यही भएर चाहिँ हामीले रेडी गरिसकेका छौँ। ल आजै आउनुहोस्, भोलि आउनुहोस् है, मदर्स डे स्पेसल प्याकेज ready भइसकेको छ। हजुरहरूले सरप्राइज दिन चाहनुहुन्छ भने पनि हामी त्यही अनुसारले रेडी गरेर पुऱ्याइदिने पनि गरेको छौँ, डेलिभरी दिने पनि गरेका छौँ है। सो हजुरहरूलाई कस्तो लाग्यो त? हामीले कम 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 वेटमा जुन चाहिँ हजुरहरू अफोर्ड गर्नु सक्नुहोस् होइन, छिटो मिठो आफ्नो आमाको लागि सरप्राइज दिन सक्नुहोस् भनेर चाहिँ हामीले यो रेडी गरिसकेका छौँ। सो हजुरहरूलाई कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिनु होला अनि आफ्नो आमाको लागि चाहिँ लिएर जानुहोला है। कति राम्रो देखेको हौ। ल thank you. अब चाहिँ भने म घरतिर जान्छु हस्। ल फाइनली गाइस, अब हामी आमा छोरा चाहिँ निस्किँदैछौँ दोकानबाट। हाम्रो भयो ए, अब हामी चाहिँ छुट्टी भएर निस्किँदैछौँ घरतिर है। अनि आज चाहिँ एकदमै थकाइ भयो किनकि हाम्रो न्यु इयर अनि प्लस माता तीर्थ औँसी अनि के के को अनेक भिडियोहरू बनाउँदा ओर्दाखेरि टाइम लाग्यो है। अहिले भनेको चाहिँ लगभग 6 बज्न आँटिसक्यो अनि हामी निस्किँदैछौँ। यो चाहिँ हाम्रो देशी लाइन। यो गाइस, आफ्टर लङ टाइम म चाहिँ यसको घर जाँदैछु है। मेरो दिदीको घर धेरै भयो नि त हजुरहरूले पनि नदेखिसकेको होइन। सो यसको घरमा चाहिँ धेरै चेन्जेस आएको छ भनेर चाहिँ मलाई दिदीले भनिसक्दै थियो। अन्त हो त रहेछ त, आम्बो टिन लागेछ कि उसको घरमा, हेर्नुहोस् न। नचिनी नै भएछ त भाइ। हाँकु ओइ कता कुद्दै आएको त? अब यसलाई फेरि अलिकति चुम्मा चाटी गर भने यो कसो गल्छ, यो कसो गल्छ नि। खोइ यहाँ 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 हाँकु हाँकु पराजुली हो नि। यो पनि मेरो छोरा हो नि गाई छैन, मैले पाल्नु नसकेर मेरो दिदीलाई दिएको पो त यो। एकछिन यहाँ जा, अहिले यहाँ जा, यहाँ उता नजा, यहाँ जा, यहाँ यहाँ उता क्यामेरामा देखिनस्, यहाँ जा न भाइ। यो पनि हाँकु पराजुली हो होइन? होइन तिमी पनि हाँकु पराजुली, यो पनि हाँकु पराजुली हो नि त। हो यो जोगिन्दर पराजुलीको सुरुको दाजु हो यो, हो कि होइन? ओइट ओइट कस्तो हाँच्यौ गर्छौ। यो 10 वर्ष कति 8 वर्षको भयो होला हौ। यो हाँकु पराजुली हो नि त। यहाँ जा, नचल है नचल, मेरो लुगा फोहोर हुन्छ, पर्जा। हेर न चलेको यो, पर्जा।
यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस। मलाई फोहोर हुन्छ है यहाँको भन्दैछु है। त फोहोरी यस्तो प्याउले पल्टिन्छ नि, यस्तो प्याउले पल्टिन्छ, हेर्नुहोस् न। हाँछ्यु गर्दैछ। आमै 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 आमै, मैले बोक्नु नसक्ने भइरहेछ अनि र पनि प्याउले पल्टिन्छ। हेर्नुहोस् न यस्तो प्याउले। के अरे?
यसको किन्ना छ।
अरे यसको यता यता खोइ लट्ठीले त लट्ठी पर्जा छोड। यस्तै हो यो प्याउलिन्छ यो गाइज। गुड्डु मगर से हेलो
हजुर, नमस्ते सबैजनालाई।
बनाउँदै गरेको अब
सबै पुऱ्याइसकेको छैन
गाइज। हेर्नुहोस् न यहाँनिर गुड्डुको मोमोको गुड्डुको दोकान है यो। यस्तो यो फुलहरू चाहिँ यसरी बुकेहरू बनाएर चाहिँ उसको मम्माले होइन मदर्स डे, न्यु इयर होइन, बर्थडे फ्लावरहरू बुकेहरू बनाइसिन्छ खाल खालको, कस्तो दामी दामी होइन। अब न्यु इयरको लागि हजुरहरूलाई चाहिन्छ भने चाहिँ सक्नुहुन्छ प्री अर्डर होइन गर्नु सक्नुहुन्छ। यति राम्रो राम्रो फुलहरू बनाएर बेच्छ नि यसले। ओ my God, मोमो यसले कति राम्रो राम्रो बनाउँछ नि यसको मम्माले। अनि उसले
ल्याम्प पनि यसको लाइट हाल्नु पर्छ।
खोइ ल्याम्प कहाँ छ?
ए म यसको लाइट।
ल्याम्प निकालिदिएको।
किन?
लाइट हुन्छ क्या त्यो बिचको कोपिला छ नि, त्यो लाइट हो।
ए ल्याम्पवाला गाइस होइन, यसले चाहिँ फुलहरूमा चाहिँ बत्तीहरू जोडेर कस्तो राम्रो राम्रो पनि बनाउँछ क्या। यस्तो अर्डर अनुसार हजुरहरूले पाउन सक्नुहुन्छ यो।
छाता पनि ओढाइदिन्छु,
एमा खादा लगाइदिनु पर्छ त नि।
छाता ओढाइदिउँ भनेको।
ए छाता उडाइदिनु। यस्तो भिआइपी ट्रिट पाउँदाखेरि को आउँदैन होइन गाइस। चाहिँ मलाई एन्टाको सोरुम ल्याइसकेको छ उहाँ सरले, किनभने चाहिँ आज मैले दिनभरि उहाँको दोकानमा काम गर्दैछु छु नि त। सो मलाई यहाँनिर के मनपर्छ त्यही लिएर जाऊ भन्दै हुनुहुन्छ।
होइन भेस्ट
बेस्ट मात्र त होइन है भाइ।
ल मोजा।
नयाँ के आएको छ बाबा?
नयाँ त आएको छ तर स्टकिङहरू गर्नु बाँकी, जमाको मात्रै आएको छ, एन्टाको त आएको छैन।
जमाको मात्रै आएको छ,
हजुर,
हजुर,
एन्टाको छैन?
एन्टाको छैन। अब एन्टाको नयाँ सप बनाउन आँटेको छ कि पर केल्मीको छेउमा, अनि त्यही भएर अहिले
एन्टाको त तपाईँको यो
ए हो, ल ल।
सामानहरू आएको छैन।
अब एन्टा चाहिँ मेरो फेभरेट हो, अनि अब जमा त के लानु।
नि त यो के
बल्ल बल्ल मेरो श्रीमानज्यूले चाहिँ किनिदिन्छु भनिसक्यो, त्यो पनि पाएन गाइस होइन। अब जान्छु ल। अँ भागी ठुक्का मेरो पुरपुरो पाउँदैन भनेर थाहा भएरै
खै पाउँदैन, छिटै छ त, कस्तो कुरा गर्छ।
त्यो भनेर ल्याउनु भएको हो कि? म त त्यस्तै पो लाग्यो है ल। उसको दिमागसँग त सकिँदैन नि फेरि,
ठिक्कै स्टोर सारेपछि आउनु नि अब।
बाहुनको दिमाग हो कि। म राईले त सक्दै सक्दिनँ क्या। कहिले आएर बाबुजीहरू जानुभएको थियो कि, अब मलाई त्यस्तै डाउट लाग्नु थाल्यो। पाएन ल, छ्या कस्तो बल्ल ब्याड लक।
ब्याड लक। मोजा किनेर ल।
मजा त भयो छ मेरो खालखालको। ल जाउँ अब। आज मलाई कस्तो भिआइपी ट्रिट गरिसिँदैछ क्या आम्मामा। ल धन्यवाद। यस्तो अपुई हेर लडाएर मार्न खोजेको हो क्या। ढोका खोलिदिने ओर्दिने बन्द गरिदिने सबै आज, किनभने चाहिँ बिहानदेखि उहाँको दोकानमा मैले काम गरिराखेको छु नि त, त्यही भएर क्या उहाँको चाप्लुसी बुझिसिन्छ गाइज। आया भिआइपी ट्रिट गरिसिँदै थियो, पाएन मैले भनेको कपडै। गाइज हामी अर्कमा इर्क हो कि अर्कमा आइपुगिसकेका छौँ। ए आज हेर्नुहोस् न आम्मा, मेरो लागि ढोका यसरी किन भिआइपी ट्रिट हुँदैछ भनेर सोचिसिँदैछ होइन, म पनि छक्कै पर्दैछु। सो मलाई चाहिँ फेरि यहाँ ल्याइसकेको छ, यहाँ भए पनि लिएर जाउँ न भन्दै हुनुहुन्छ। अनि म यहाँ आइसकेको छु। अनि यहाँबाट चाहिँ एउटा टी सर्ट हेर्नु पऱ्यो क्या, टी सर्ट र के आफूलाई जे मनपर्छ त्यही लानु भन्दै हुनुहुन्छ। आज फर्स्ट टाइम भेनाले मलाई किनिदिन्छु भनिसक्यो, त्यो पनि नपाएर त्यहाँनिर त एन्टाको चाहिँ मलाई साह्रो मनपर्छ क्या, एन्टाको पाएन।
के हुन्छ यसको त बहिनी? यसमा डार्क कलर छैन
ए उहाँलाई पनि पो हेरिसिँदो रहेछ। ओ my God, अनि पो मलाई हिँड्न न हिँड्न यहाँ भनेर भनिसिन्छ भाइ।
नेपाली डार्क कलर है। नेपाली डार्क
यो खालको ज्याकेटहरू चाहिँ भयो आएर अस्ति भर्खर एडिडासको किनिरहेको छु मैले, लगाएकै छैन। गाइज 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 होइन, म चाहिँ कस्तो ब्रान्डमा लानुभयो लास्टमा आएर हामी यहाँ के पो नानी हाम्रो प्रोजेक्ट ओम्नी ओनी, ए प्रोजेक्ट ओनी।
यो कस्टम मेड हो।
प्रनाउन्स गर्न अलिक गाह्रो भएर अहिले ट्याक्क यता।
सो मैले चाहिँ यहाँनिर चाहिँ दुईवटा टी सर्ट होइन देखाइदियो त मेरो टी सर्ट। यो एउटा प्रिन्ट गर्नुलाई अनि अर्को चाहिँ गौतम बुद्धको प्रिन्ट गर्नुलाई राखेको छु होइन, दुईवटा लिएर जाँदैछु।
अनि एउटा मात्रै भनेको थिएँ भनेर उहाँ चाहिँ रिसाइसिँदैछ, तर अब के गर्नु, ब्रान्डेड किनेको थियो भने होइन तिनवटा चारवटा टी सर्ट आउँथ्यो मलाई।
त्यहाँ पनि क्या हाल्छ भने त म चाहिँ बस्नु मुढामा बस्नु अप्ठ्यारो भयो, ढाड पनि दुख्यो अहिले।
ए लु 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 बस्नुहोस् ल हजुर, बस्नुहोस् हो, मेरो बिल तिर्दिनु भएको छ त्यही भएर बस्नुहोस्। आज मलाई सपिङ गराइदिइसकेको छ त्यही भएर बस्नुहोस् क्या।
यो चाहिँ आँखा नराख्ने राम्रो हो।
म घरबाट भए पनि मुढा लिएर आएर राखिदिन्छु बरु। सो मैले यो प्रिन्ट गर्नु लगाएँ अनि एकदमै राम्रो लाग्यो है।
म चाहिँ ध्यानमा बसेर बनाएको त
अब होइन भेनाको फोटो बनाउँदा पनि ध्यानमा बस्दै गरेको।
अच्छा, एआईहरूले बनाइदिइहाल्छ नि, एआईहरूले बनाइदिइहाल्छ नि।
ल यहाँ ध्यानमा बस्नु नि त, रुखहरू त भाइले लगाइदिइहाल्छ त नि। मैले त्यस्तो खालको टी सर्ट लाउन र उसको यत्रो टाउको भएको। ल हाम्रो भयो नानी, ल जाउँ। ल thank you so much श्रीमानज्यू, नानीहरूलाई पनि धन्यवाद, भाइलाई पनि।
धन्यवाद।
यति राति मेरो फाइनली साथीहरू म चाहिँ थाकेर आइपुगेँ, सपिङ पनि गरेँ है। हो आज फर्स्ट डे, त्यही भएर चाहिँ धेरै भ्लग गर्नु सकिएन हो, हजुरहरूले बुझिदिन्छ होला होइन। घर आयो बिहानदेखि हिँडेको मान्छे यसरी थाकियो है। आजको चाहिँ मेरो चाहिँ खास चाहिँ के थियो भने अब माता तीर्थ औँसीको लागि न्यु इयरको लागि केही सामानहरू होइन दोकानमा आइसकेको थियो, त्यो चाहिँ हजुरहरूलाई विस्तृत जानकारी दिइसकेको छु। टिकटक, फेसबुक, इन्स्टामा सबैमा होइन, हजुरहरूले अब युट्युबमा पनि पाउनुहुनेछ। सो हजुरहरूले पनि अर्डर गर्न सक्नुहुन्छ है। अझ पनि छ, माता तीर्थ औँसी आउनु अलिकति बाँकी छ। सो हजुरहरूलाई आज चाहिँ यति भन्दै म चाहिँ यहाँ माझबाट अब म पनि बिदा हुन चाहन्छु, किनकि फर्स्ट दिन हो नि त, त्यही भएर अलिकति धेरै नजाउँ भनेर चाहिँ छोटो मिठो खालको मेरो भ्लगलाई चाहिँ अवश्य पनि माया गरिदिनु होला। अब नाना रेगुलर आउनेछु, मेरो रेगुलर अपडेटहरू, मेरो लाइफ स्टाइलहरू हजुरहरूसँग जोडी नै राख्नेछु भन्दै बिदा हुन चाहन्छु। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँ खुसी रहनुहोस्। हस् त, टाटा, बाई बाई, शुभरात्रि।
बाई।